दर्शकवृन्द, साउन महिनामा कति भक्तजनहरूले व्रत बस्नुहुन्छ, कति भक्तजनहरूले चाहिँ व्रत बस्नु हुँदैन। त्यसो भए व्रत बस्ने भक्तजनहरूले त नियम विधि पालना सबै गर्नुहुन्छ अनि सोमबारको दिन चाहिँ तपाई मन्दिर जाने, शिवजीको पूजा आराधना गर्ने, तर व्रत नबस्ने व्रतालु वर्गहरू पनि हुनुहुन्छ। ती पनि व्रतालु वर्ग नै हो, भगवतप्रतिको प्रेम नै हो, तर तिनीहरूका लागि लक्षित गरेर मैले यो भिडियो बनाएको छु। दर्शकवृन्द, तपाई सोमबारको दिन मन्दिर जानुहुन्छ अथवा घरकै मन्दिरमा भगवानको पूजा गर्नुहुन्छ तर व्रत चाहिँ बस्नुहुन्न। ती व्यक्तिहरूले साउन महिनामा के कसो गर्दा चाहिँ तपाईको मनोकामना पूर्ण हुन्छ त, त्यही विषयमा चर्चा गर्दैछु। दर्शकवृन्द, अब तपाई पूजा मात्र गर्नुहुन्छ, व्रत बस्नुहुन्न भने साउन महिनामा सकेसम्म तपाईले मन्त्र जप चाहिँ गर्नुहोला। किन भन्दाखेरि कलियुगमा कलौ केशव कीर्तना, तपाईलाई मुक्ति दिने, तपाईको सम्पूर्ण कुराहरू पुरा गर्ने केशव कीर्तन, भगवान सङ्कीर्तन नै हो। त्यसैले भगवान शिवको तपाईले मन्त्र जप र कीर्तन गर्न चाहिँ नछोड्नुहोला। यो काम चाहिँ गर्नै पर्ने हुन्छ यदि तपाई व्रत बस्नुहुन्न भने पनि। कार्यालयमा जानुपर्छ, काम गर्नुपर्छ, थकित हुनुहुन्छ र पनि मेसो मिलेसम्म, समय मिलेसम्म तपाईले शिव पुराण, भगवान शिवको कथाहरू श्रवण गर्नुहोस्। तपाईले मोबाइलमै डाउनलोड गरेर पनि श्रवण गर्न सक्नुहुनेछ। त्यो कथा श्रवण गर्नाले भगवतप्रतिको प्रेमको भाव तपाईको मनमा जागृत हुँदछ अनि तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले भगवानको कथा पनि सुन्न नछोड्नुहोला। जो जो व्रत बस्नुभएको छैन उहाँहरूले पनि कथा सुन्दा अति उत्तम मानिन्छ। दर्शकवृन्द, त्यस्तै अब तपाईले कार्यालय जानुहुन्छ, व्यस्त जीवन छ र पनि साउन महिना अवधिभरिमा सक्नुहुन्छ, तपाईसँग धन सम्पत्ति छ तर व्रत बस्नु भएको छैन भने तपाईले कुनै एउटा सोमबार पारेर ब्राह्मण बटुकहरूलाई बोलाएर रुद्री लगाउन सक्नुहुनेछ। तपाईले धेरै फल प्राप्त गर्न सक्नुहुनेछ, भगवत शिव प्रेम प्राप्त गर्न सक्नुहुनेछ। रुद्री आदि लगाएर तपाईले हवनादि कार्य गर्न सक्नुहुनेछ। भगवान शिवको पूजा गर्नका लागि मन्दिर जानुभयो अथवा घरमै पूजा गर्दै हुनुहुन्छ, तपाईले तीनटा कुरा चाहिँ नभुल्नुहोला है। जो जो व्रत लिनुभएको छैन उहाँहरूले पूजा मात्र गर्नुहुन्छ भने तीनटा कुरा चाहिँ नभुल्नुहोला। के कुरा भन्दाखेरि तपाईले पूजा गर्दै गर्दाखेरि शिवलिङ्गमाथि जल चढाउन नभुल्नुहोला है। एक अंखोरा जल चाहिँ तपाईले चढाउनै पर्ने हुन्छ। जल चढाइसकेपछि अब अरू कुरा गर्नुहुन्न भने पनि तपाईले अर्को पक्ष के भयो, तपाईले बेलपत्र चढाउन नभुल्नुहोला। कति बेलपत्र चढाउने? 5वटा, 11वटा, तपाईले 3वटा बेलपत्र चढाउन सक्नुहुनेछ। अनि सक्नुहुन्छ तपाईले भने जल चढाउने, बेलपत्र चढाउने मैले कुरा गरेँ। कतै तपाईको वरिपरि, घर वरिपरि धतुरो छ, फलेको छ भने धतुरो चढाउनुहोस्। अब त्यो पनि छैन भने तपाईले धतुरोको फुल मात्र भए पनि चढाउँदा भगवान शिव प्रसन्न रहन सक्नुहुनेछ। तपाईले जति सक्दो आफ्नो हृदयबाट नै, अन्तस्करणबाट नै भगवतप्रतिको प्रेम जगाउनुहुन्छ भने तपाईलाई अवश्य शान्ति मिल्नेछ, अवश्य तपाईको पारिवारिक जीवनमा शान्ति छाउनेछ। जे कुरा भइरहेको छ त्यो कुरा हुन्छ, बिग्रिरहेको कुराहरू सप्रिँदै जान्छन्। यो तपाईको विश्वास हो भगवतप्रतिको। त्यसैले विश्वास जगाउने काम गर्नुहोस् अनि फल पाइन्छ है। अब तपाई व्रत बस्नु भएको छैन र पनि सक्नुहुन्छ भने चाहिँ पूजा मात्र गर्नुहुन्छ भने सक्नुहुन्छ भने चाहिँ नखाने कुराहरू साउन महिनाभरि नखानु न, हैन? कपाल नकाट्ने, त्यो पनि एउटा व्रत नै हो नि। तपाईले फलाहार मात्र बस्नुपर्छ भन्ने पनि होइन। भगवान शिवको प्रसन्न पार्नका लागि, शिवलाई प्रसन्न पार्नका लागि, शिव भगवत प्रेम प्राप्त गर्नका लागि म साउन महिनाभरि कपाल काट्दिनँ, यो पनि व्रत भयो, हैन? नखाने कुरा खाँदिनँ, यो पनि व्रतै हो है। तपाईले सम्पूर्ण विधि पुरा गर्नै पर्छ भन्ने पनि छैन। कसैको अपमान गर्दिनँ, श्रीमतीको अपमान गर्दिनँ, श्रीमतीलाई गाली गलोज गर्दिनँ, नारीको सम्मान गर्छु, साधु सन्यासी गुरुहरूको अपमान गर्दिनँ, उहाँहरूलाई प्रणाम गर्छु, यो पनि व्रत हो। व्रत विभिन्न तरिकाले हुने गर्दछ। त्यसैले तपाईले जसरी हुन्छ व्रत बसिराख्नु भएको हुन्छ, हैन? सम्पूर्ण नियम विधि पालना गर्नै पर्छ भन्ने पनि छैन। त्यसरी व्रत बस्नुहुन्छ भने चाहिँ जो जो नियम विधिपूर्वक व्रत बसिराख्नु भएको छ उहाँहरूलाई त भयो।
जो जो व्रत बस्दिनँ, भगवानको पूजा मात्रै गर्छु भन्दा पनि तिनीहरूलाई पनि यसरी बस्नुभयो भने चाहिँ तपाईले भगवत प्रेम प्राप्त गर्न सक्नुहुनेछ र मनोकांक्षा पूर्ण हुनेछन्। जिज्ञासा छन् भने तपाईले कमेन्टमा छोड्न सक्नुहुनेछ, म त अवश्य रिप्लाई दिनेछु। यति भन्दै आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।